दाना निकालेर एकचोटि सुकाएर बोटको नत्र टिप्नुपर्छ माथिल्लो घरको। तानो त कति बेते भयो साँच्ची। हेलो गाइजहरू, हाम्रोमा चाहिँ अब कफी टिप्ने काम भइरहेको छ अहिले चाहिँ। गाउँमा सबैले कफी लगाएका छन्। कफी एकदम राम्रो फलेको छ यसपालि हाम्रो। कुनै कुनै चाहिँ बाह्रमासे छ। अनि यो चाहिँ बिरुवा हो, सानो बिरुवा। तर सानो बिरुवा भए पनि हेर्नु त यस्तो मजाले फलेको छ कफीहरू चाहिँ। फेरि सबै बोटमा फलेको छ, मासतिर पनि छ। टिपिसकेर म देखाउँछु है त अरू पनि। अनि यसको पिठो पिसेर चाहिँ यो गाउँको अर्ग्यानिक कफी एकदम दामी हुन्छ। पोहोर पनि मैले बनाएको थिएँ कफी। हामीले बजारे कफी किनेर खानुभन्दा चाहिँ यो कफी 3 गुणा 4 गुणा राम्रो हुन्छ क्या, स्वाद पनि। अनि यो धेरै राम्रो पनि हुन्छ, यसको स्वाद पनि मिठो हुन्छ। लोकल कफी अर्ग्यानिक गाउँको, यो हाइब्रिड होइन फेरि, यो चाहिँ लोकल हो पुरै। कफी चाहिँ एकदमै उत्कृष्ट छ। सक्नु आँटेको अब। कहाँ गएको तिमी? ए ल ल आऊ न। अनि थुप्रो अब अहिलेसम्म दुई बोट मात्रै टिपिँदैछ, दुई बोटमा यति भइसकिसक्यो। त्यो अझै अर्को बोरामा पनि छ, अझै अरू पनि बाँकी छ। ओइ टिप न, के कालु जस्तो यता हेरेर आएको? हजुर, कफी मनपर्छ गरे। यहाँ पनि कफी चाहिँ राम्रै फलेको छ, तर गाउँघरमा माल नचिनेपछि यस्तो हुन्छ, सिमीलाई ठाक्रा बनाएको रहेछन् कफीको बोट चाहिँ होइन। कफी चाहिँ राम्रै फलेको छ है। यो पहिले यो हामीलाई वडाले वितरण गरेको बिरुवा हो यो चाहिँ। अनि सबैको घरमा दुई तिन बोट, दुई तिन बोट रोपेको थिएन। अहिले मजाले फल्नु थालेको छ, तर कसैले पनि टिप्दैन होइन। मैले टिप्नु थालेको छु। म टिपिसकेर सबै देखाउँछु है त जम्मा गरेर। खै ल, हेलो, सक्यो अब। अब माथिल्लो बोटको नत्र टिप्नुपर्छ माथिल्लो घरको। तानौँ तानौँ। कफी चाहिँ आमामा चिज नचिनेपछि यसरी सिमी चढाइदिएर सिमीलाई ठाक्रा पो कफी त गाँठे। काठमाडौँमा चाहिँ 1950 रुपियाँ केजी छ कफी। यहाँ गाउँमा चाहिँ जहिले पनि बोटमै सुकेर जान्छ अनि भुइँभरि झरेर पलाउँछ। बिरुवाहरू चाहिँ अहिले सबैको घरमा छ भुइँ भुइँमा। सबै कफी कसैले पनि टिप्दैन, एक दुई घरले मात्रै टिप्दो रहेछन्। अनि सबैले आफै सुक्छ बोटमा, अनि भुइँमा झर्ने झर्छ, भुइँमा झरेकोहरू चाहिँ मजाले पलाउँदो रहेछ भएको जति सबै फेरि। अनि बोटमा सुकेकोहरू चाहिँ हत्तपत्त झर्दैन रहेछ फेरि, त्यहीँ मजाले कक्रेर बस्दो रहेछ। यहाँनिर जस्तै यहाँनिर सुकेर बसेको छ एउटा, यस्तो यसरी सुकेर बस्छ क्या बोटमा चाहिँ। ल, अब चाहिँ यसलाई कुट्नलाई तयारी। यसमा कुटेर अनि दाना निकाल्ने, अनि दाना निकालेर एकचोटि सुकाएर अनि मात्रै भुट्ने, अनि भुटेपछि चाहिँ 2 दिन जति राख्ने हो सुकाएर, त्यसपछि मात्रै पिस्ने। यो चाहिँ अब रेडी कुट्नलाई। मैले त
नयाँ कोट चाहिँ खोलेर के?
कफी कुट्दै।
कोट लाएर आएको थिएन होइन? एकछिनपछि हेर्छु त गएर खोलेर यो पो लाएर आएछ।
के भन्नुभएको माथि बसेर? को बोलाउनु?
तिमीहरूको आफ्नो विचार हो, तर हाम्रो सल्लाह सुझाव चाहिँ त्यो हो।
चेप्टेर त। सार्नु अब यसलाई।
यो त ऊ भएकोहरू चाहिँ केलिएको जति त उ गर्दा हुन्छ, नकेलिएको चाहिँ धेरै जस्तो त केलिसकेको रहेछ। कुमारी, गाह्रो भयो त हौ।
नाम थाहा।
यो बोक्रा केलाइसकेपछि चाहिँ यस्तो हुन्छ। अनि अब चाहिँ यसलाई भुट्ने हो, भुटेर चाहिँ अनि पिस्ने हो। बोक्रा यस्तो जान्छ। अब यसलाई तिन घान बनाएर भुट, म परेवाको गुँड बनाउँछु होइन, अनि सेलाएर भरे बेलुका पिस्नुपर्छ है त। सोल्टिनी, सोल्टिनीले त्यति चाहिँ गरिदिइराख्नु पऱ्यो सोल्टीको घर आएको बेला है।
त्यही त।
दुई ठाउँ यस्तै पानी फोका आइगयो, निकै भयो नचलाएको मुस्ली। यहाँ हेर त, दुई ठाउँ।
अनि कफी त्यति।
चाहिँ यिनीहरू चाहिँ भुट्नु बाँकी हो।
भुटिसकेको चाहिँ यस्तो देखिँदैछ कफी, अलिक डढिगयो क्या। मजाले भुटाइएछ नडढाइकन। मैले भुटेको डढिगयो। कफी भुटेकोले त घरै मग मग गनाइरहेछ यार, पुरै कफी कफी। हेर्नु त भुटेको कफी कस्तो दामी देखिएको छ। अब ठ्याक्क यसलाई पिस्ने हो होइन। अनि यसले चाहिँ अब एक वर्ष त खानु पुग्छ यतिले त। पोहोर योभन्दा अलिक कम थियो, अनि दुई तिनपट्टि बाँडेर पनि खानु पुगिरहेछ अहिलेसम्म होइन। अब सकिनु लाग्यो पोहोरको। यो चाहिँ यसपालि आफू मात्रै खाने यो चाहिँ।
माथिल्लोबाट छिटो सकिएन तपाईँलाई जान भन्नु। भिडियो त धेर भयो भन्नुपर्छ। माला चाहिँ जानुभएको? भाउजू त यहाँ।
कटाउनु चाहिँ कटाउने नै हो।
जाम लाग्दैन। भेट्दा अब आचेल
कति बेते भयो साँच्ची?
4 बेते भन्थ्यो।
कति?
4 बेते भन्थ्यो।
ल यो कफी चाहिँ बनाइसकेर ट्राई गर्दैछौँ। यो चाहिँ दामी हुन्छ, यसको स्मेलहरू दामी आएको छ। यो चाहिँ ब्ल्याक कफी भयो। दुधमा बनाएर खायो भने त यो झन् दामी हुन्छ होइन। दुधमा चाहिँ ब्ल्याक पनि यसको चाहिँ मैले हिजैबाट खाइसकेको, यसको स्वाद पनि मिठो हुन्छ अनि बास्ना एकदम मिठो आउँछ। अब एक दिन दुधमा बनाएर खाने हो, दुध पो छैन। दुधमा बनाएर खाँदा चाहिँ एकदम मिठो हुन्छ यो कफी चाहिँ। बजारको कफी यसरी ब्ल्याक कफी एकदम नमिठो हुन्छ क्या, यो हाम्रो घरमा बनाएको चाहिँ एकदम दामी हुन्छ बजारको भन्दा। दामी छ है टेस्ट चाहिँ। अनि भिडियोलाई लाइक गरिदिनु होला,